नेपाल प्रिमियर लिग एनपीएलमा आज जनकपुर बोल्ट्स र कर्णाली याक्स बीचमा प्रतिस्पर्धा हुँदैछ। दोस्रो क्वालिफायर खेलमा जनकपुर र कर्णाली प्रतिस्पर्धामा उत्रन लागेका हुन्। सुदूरपश्चिमसँग पहिलो क्वालिफायर खेलमा 8 विकेटले पराजित भएर आएको जनकपुर र इलिमिनेटरमा चितवन राइनोजलाई हराउँदै कर्णाली याक्स दोस्रो क्वालिफायरमा प्रवेश गरेका हुन्। इलिमिनेटरमा खेल्नु अघि कर्णाली 8 अङ्कका साथ चौथो स्थानमा थियो भने जनकपुर बोल्ट्स 10 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। फाइनलमा पुग्नका लागि दुवै टिमलाई आजको खेल जित्नै पर्ने दबाब छ। यसअघि पहिलो क्वालिफायरको विजेता बन्दै सुदूरपश्चिमले भने फाइनलमा स्थान पक्का गरिसकेको अवस्था छ। अब आजको जित्ने टोलीले शनिबार उपाधि भिडन्तमा सुदूरपश्चिमको सामना गर्नेछ। पराजित टोली भने तेस्रो स्थानमा सीमित हुनेछ। त्यसैले कर्णाली याक्स र जनकपुर बोल्ट्स बीचको दोस्रो क्वालिफायर खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। कर्णाली याक्स प्रारम्भिक चरणको खेलबाट 8 अङ्क बटुल्दै तालिकामा चौथो भएर प्रतियोगिताको प्ले अफ चरणमा पुगेको हो। प्रारम्भिक चरणमा कर्णाली याक्सले आफूले खेलेको 7 मध्ये 4 खेलमा जित र 3 खेलमा हारको नतिजा निकालेको थियो। कर्णाली याक्स आफ्नो पहिलो खेलमै जनकपुर बोल्ट्ससँग 8 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा पनि कर्णाली याक्स काठमाडौँ गोर्खासँग 3 विकेटले हारेको थियो। त्यसपछि लयमा फर्किएको कर्णाली याक्सले तेस्रो खेलमा चितवन राइनोजलाई 6 विकेटले र चौथो खेलमा विराटनगर किङ्सलाई 7 रनले हराएको थियो। यसैगरी कर्णाली याक्सले आफ्नो पाँचौं खेलमा पोखरा एभेन्जर्सलाई 7 विकेटले र छैठौं खेलमा लुम्बिनी लायन्सलाई 5 रनले हराएको थियो। आफ्नो अन्तिम खेलमा कर्णाली याक्स बलियो सुदूरपश्चिम रोयल्ससँग 6 विकेटले पराजित भएको थियो। कर्णाली याक्स प्ले अफ चरणमा स्थान बनाउने अन्तिम टोली पनि बनेको थियो। कर्णाली याक्सले प्ले अफ चरणमा पुग्ने ठूलो संघर्ष गर्नु परेको थियो। कर्णाली याक्स र काठमाडौँ गोर्खाजको अङ्क बराबर थियो। त्यसैले अन्तिम खेलमा कर्णाली याक्स सुदूरपश्चिम रोयल्ससँग 55 रन भन्दा ठूलो अन्तरले पराजित भएको भए काठमाडौँ गोर्खाज प्ले अफ चरणमा पुग्ने अवस्था थियो। यसैगरी प्रारम्भिक चरणको अन्तिम खेलमा सुदूरपश्चिमले 12.2 ओभरमै विजय लक्ष्य प्राप्त गरेको भए पनि कर्णाली याक्स उपाधि होडबाट बाहिरिने थियो र काठमाडौँ गोर्खाज प्ले अफ चरणमा पुग्ने थियो। तर अन्तिम समयमा काठमाडौँ गोर्खाजलाई जित्याउँदै कर्णाली याक्स राम्रो नेट रन रेटका आधारमा प्ले अफ चरणमा पुग्न सफल भयो। त्यसैले एनपीएलको पहिलो संस्करणमा कर्णाली याक्स भाग्यमानी टोलीको रूपमा उदाएको छ। अर्कातर्फ जनकपुर बोल्ट्स अङ्क तालिकामा दोस्रो हुँदै प्रतियोगिताको प्ले अफमा पुगेको हो। जनकपुरले 7 खेलबाट 10 अङ्क बटुलेको थियो। जनकपुर 7 मध्ये 5 खेलमा विजयी भएको थियो भने 2 खेलमा हार भोगेको थियो। प्रारम्भिक चरणको आफ्नो पहिलो खेलमा जनकपुरले विराटनगरलाई 8 विकेटले हराएको थियो। जनकपुरले आफ्नो दोस्रो खेलमा कर्णाली याक्सलाई पनि 8 विकेटले नै हराएको थियो। तेस्रो खेलमा जनकपुरले पोखरामाथि 7 विकेटको जित निकाल्यो। चौथो खेलमा जनकपुर बोल्ट्सले लुम्बिनी लायन्समाथि 1 रनको रोमाञ्चक जित निकाल्यो। पाँचौं खेलमा सुदूरपश्चिमसँग 72 रनले हार्यो। यसैगरी आफ्नो छैठौं खेलमा काठमाडौँलाई 5 विकेटले पराजित गरेको थियो। लिग चरणको आफ्नो अन्तिम खेलमा भने जनकपुर चितवनसँग 32 रनले पराजित भएको थियो। जनकपुर बोल्ट्स अनिल कुमार शाहको कप्तानीमा रहेको छ, तर उनी घाइते छन्। हिजोको खेलमा मार्की समेत रहेका आसिफ शेखले टोलीको नेतृत्व गरेका थिए। यस्तै यो टोलीमा ललित राजवंशी, अनिल कुमार शाह, रूपेश सिंह, किशोर महतो, आकाश त्रिपाठी, शुभ कंसाकार, शेर मल्ल, हेमन्त धामी, अरनीको प्रसाद यादव, तुलबहादुर थापा मगर, Jimmy Neesham, Joshua Trump, Ben Mike, Mohammad Mohsin, Lahiru Milantha, Harsh Thakar रहेका छन्। यता कर्णाली याक्समा सोमपाल कामी मार्की, गुलसन कुमार झा, नन्दन यादव, मौसम ढकाल, अर्जुन घरती, देव खनाल, रित गौतम, भुवन कार्की, दिपेन्द्र रावल, दीपक डुम्रे, युनिस विक्रम सिंह ठकुरी, बाबर हायत, चार्विक वाल्टन, जिसान मकसुद, विपिन शर्मा रहेका छन्।